सुरुमा दिनमा बजारतिर गइयो। बजार माग्न लागेका थियौँ, मेघ आयो। मेघ आइसकेपछि भिजिसकेपछि माथि कोठा आयौँ। तमरा ती कपडा भिजिया छन् भने उहाँ केटीहरूले कपडा आफूले लगाइदियो, तेल ल्याए तेल पनि लगाइदियो। त्यो भिजिकन त्यसलाई बिरामको मौसम त बिउसै भएर रहेछ।
ए।
हजुर।
अँ।
अझै बासा छ कि पानी तताइ मागे, पानी खायो, भात दियो, दाल दियो, तरकारी दियो, खाइन, त्यसै राखेँ। अझै मैले पर दोकानमा गएँ अरे, हल्का मैले आफूले खाइकन आएँ।
ए अँ।
हजुर, उनले खाइन।
अँ।
अनि सुतिया छौँ राति, त्यही खाएको पानी दुईचोटि फाली।
ए।
अनि रात अलिअलि कोन्दी थिए।
अँ।
त्यसपछि बिहान 4 बजेदेखि त्यहीकन ज्यादा भएको छ।
ए अँ, बिहान।
हजुर।
आइतबार बिहान।
हजुर।
अँ।
अझै राति बिहान उज्यालो हुने बेला
अँ।
त्यहीकन ज्यादा भइसकेपछि बिहान ठ्याक्क 6 बजे उज्यालो भयो। म बाहिर चुरोट ल्याउन गएँ। चुरोट ल्याइकन आउँदासम्म ठ्याक्क परानीले छाडे।
ए, बितिसक्यो कि?
हजुर।
अँ।
आएँ, हल्लाउँदैछौँ, राधिका राधिका भन्दैछौँ, अरू सासले छाड्या। पछि दाँत लागेका आफू तात्तै हड उत्तिखेर गएका छन्।
अँ।
त्यो भइसकेपछि अब के गरौँ, पुलिसको फोन गरेँ, पुलिस आया। पछि पर उहाँ जिल्लाबाट पनि आया, एक त्यो पिपल डालेको कार्की पनि रहेछ हल्दार।
अँ।
त्यो आइसकेपछि अनि त्यो हानिकन काहीँ मर्या के हो कि भनी कपडा सकपडा सब निकाल्यो, चेक गर्यो।
अँ। अँ।
पछि पुलिसले लियो माथि, माथि हस्पिटल लिइसकेपछि डाक्टरले अहिले त्यो ऊ हुँदैन भन्यो, भोलि गरिदिउँला भनेर। पछिल्ला दिन पछिसम्म त त्यो लेखापढी पनि क्या मस्तै गर्दा रहेछन्, यति यति कागज लेख्दा रहेछन्। ती कागज लेख्यो, जिल्ला पठायो। त्यहाँ चाहिँ पछिल्ला दिन त्यहीकन त्यो
दाह संस्कार पछिल्लो दिन गरे?
हजुर, पछिल्ला दिन गऱ्यौँ, बेली त गऱ्यौँ।
अँ, बेली गरे।
हजुर।
अनि तपाईँ एक दिनका बिराममै दिदीको ऊ भयो पर?
एकै दिन थाहै नपाइकन त्यस्तो भएर।
ए। अँ। एक हप्ता अगाडि हामीले तम्रा दुईजनालाई भेटाइकन हामीले भिडियो खिचेका थियौँ, तिम्रो भिडियो धेरैले हेरेको थियो, त्यो तिमीलाई थाहा पाइसकेको थियो कि नै?
थियो।
कसले भनेको थियो तिमीलाई?
हामीकन त्यहीँकै मान्छेले भनेको थियो, हजुरको नाउँ पाड्यो, उनीहरूले खिचिया भिडियो यहाँ हामीले खिचिएका छौँ भनिकन भनेका हुन्।
अँ।
काठमाडौँ लिने भन्दा छन् भनिकन पनि उनीहरूले भनेका हुन्।
अँ। अँ।
हामी त्यसरीकन जान लागेका थियौँ। अब के गर्ने, यस्तो घटना भयो। राजाले हाम्रो लागि राम्रै सोचिएको थियो, अब भाग्यले दिए नदिएपछि त्यस्तै हुन्छ। अझै पनि केही बिग्रिया नै, सारङ्गे छ, एक सारङ्गे बजारमै छ, एक सारङ्गे पर उहाँ दकोटो बनाइदिएका छौँ। त्यही उही नरी त्यही नर भन्ने 5000 दिउँला भनिकन लियो, एक रुपियाँ दिए नै अहिलेसम्म।
अँ। ए, अनि तपाईँलाई त्यो बितिसकेपछि कसले तपाईँकी श्रीमती दाह संस्कार गरिदियो, सपोर्ट गर्यो, अनि तपाईँ यहाँ कसरी आउनुभयो के?
सब पुलिसले गर्यो
ए।
सपोर्ट, तल बोक्ने उही, माथि लिने उही, अझ त्यहीकन तल ल्याउने उही, त्यो खाडल खन्ने उही, तोड्ने उही, गाउँलेले पनि सहयोग गर्यो, सब औँसी पुलिसवालाले सहयोग गर्यो।
अँ। अहिले यहाँ कसरी आउनुभयो मार्तडी?
हजुर।
मार्तडी यहाँ कसरी पुग्नुभयो यहाँ?
त्यो क्या दल थापा भन्यो कि पुलिस छन् कि तिनीहरूकोमा फोन गर्यो असैले।
अँ, अँ, पुलिस। अँ।
असैले फोन गरिसकेपछि चाहिँ तिनले कागजमा लेखिदियो।
अँ।
चाहिँ आफ्नो भाइकन पुलिस, वहीँकै पुलिस हो। चाहिँ मैले त काहीँ कोल्टीसम्म लिने हो कि भने उहीँ मार्तडी पुर्याउने विचार रहेछ, सहज तरिकाले पुर्याउ भनिकन लेखिया रहेछ त्यो।
अँ।
त्यहाँ आइसकेपछि उनले परबाट बाहेक म गर्नु फिर्ता आउनु छ भनेर उनले पाण्डुसेन माथिबाट फिर्ता गयो। म त्यहाँबाट गाडीमा आउँछ पर जी पारीबाट थियो, हजुरले फोन गरिस्यो।
अँ। अँ।
चाहिँ अहिले हजुरकोमा फोन गरिरहेको थिएँ भन्यो।
अँ।
चाहिँ त्यही स्वास्थ्यका
गुरुले
नै एम्बुलेन्समा आयौँ।
ए, अनि त्यो दिदीको त्यत्रो गीत भयो, राम्रो कला थियो, तपाईँ त घरमा को हुनुहुन्छ होइन?
घरमा कोही नै अहिले 3 छोरा छन्, एक जेठी बुढी छ, सब ऊ पनि बिरामी भइकन लिएछ छोराले।
अँ।
घरको भैँचालाले आधा बान्नु भत्किया थियो, त्यो घर सर सपाडेछ छोराले।
अँ। अँ।
एक छोरो कामयाब छ।
अँ।
एक साले त त्यस्तै पागल छ, कोही छैन।
अहिले यहाँ घरमा को को छन् तपाईँका? सबै कहाँ गया?
दिल्ली।
अनि यहाँ घरमा को बस्छ?
कोही छैन अहिले। त्यही त।
जसै त्यो दिदीले त्यति राम्रो गाउनुहुन्थ्यो, तपाईँ एक किसिमको व्यवसाय गर्नुहुन्थ्यो, अहिले तपाईँलाई दिदीको सम्झनामा जस्तै हुन्छ नि त भइदियो अथवा यस्तो हुन्थ्यो, तपाईँको त गीत रेकर्ड गर्ने, तपाईँ दिदीको एउटा गीत रेकर्ड गर्ने अधुरो सपना रह्यो नि त।
हजुर। अहिले कुरा गर्नु पनि मलाई गाह्रो छ। हात भाग्नु हो बरु या खुट्टो भाग्नु हो, त्यहीको उपचार गरिकन पनि सुधारिहाल्न आउँ। एक्कासी त्यो सुतेकै सुतै भई बिहान हुँदा पनि त्यो बाहिरबाट चुरोट ल्याउन जाँदै बित्तिकै ठ्याक्कै सास गएछन्, आइकन यसरी छाम्दाखेरि त तात्तै थियो। पछि अब के गर्ने, हानी माऱ्यो भन्ने पनि हुन्छ भनेर अन्त तुरुन्तै पुलिसलाई बोलाएँ।
ए।
पुलिसलाई बोलाइसकेर पुलिस आयो। जिल्लाबाट नआउँदासम्म नहेर्ने रहेछन्। पछि जिल्लाबाट आइसकेपछि महिलाको महिला हेर्ने रहेछन्। महिला पुलिस आएन, पछि ती कपडा सपडा सब खोल्यो, हेऱ्यो, काहीँ हानिकन केही गरे हो कि भन्यो। अब हडौँडा निलगाउ केही पनि देखेन। मैले जे जे भएको थियो त्यो मैले सत्य सत्य यस्तो यस्तो भइआएको भनिदिएँ। भइसकेपछि पछि तिनी पुलिसले सहयोग गर्यो, माथि लियो।
ठिक छ दाइ, अब हामीले तिम्रो दिदीको तपाईँको भिडियो खिच्यौँ, त्यसै धेरैले तपाईँको गीत रेकर्डिङ गरिदिने भनेको थियो, तपाईँहरूलाई सहयोग गरिदिने भनेको थियो।
हजुर
अझ पनि तपाईँलाई हामी काहीँ सहयोग गर्न सक्छौँ, धेरैले सहयोग गर्ने भनेको छ।
हजुर।
तपाईँको जो गाउने कला, तपाईँहरूको मादल बजाउने कला एकदम थियो, राम्रो थियो। के गर्नु अब दैव जति त कोही सक्दैन नि त।
कोही सक्दैन।
हामीले एक अघिल्ला 7 दिन अगाडि भेट्यौँ, 7 दिन पछाडि ती मान्छे बितिन्। भिडियो त धेरैले हेऱ्यो, सबैले रुचायो, तपाईँले पनि थाहा पाइसकेको रहेछ बाटोमा भिडियो बाटो जाँदाखेरिमा।
हजुर। सबका मोबाइलमा छन्। हजुर, त्यति भाइरस भइसकेका मान्छे।
ठिक छ दाइ, अब हामी केही भयो भने चाहिँ हामी तपाईँलाई सक्दो सहयोग गरौँले। अहिले अब ठिक छ, अब तपाईँ आफै पनि उ गर्नुहोला। तपाईँ बाजुरा पुग्नुभयो, उहाँ दाइलाई कालिकोट प्रहरीले पनि, तपाईँलाई कालिकोट प्रहरीले पनि सहयोग गर्यो, यहाँको बडीमालिका नगरपालिकाले पनि सहयोग गर्यो, यहाँ जिल्ला प्रहरी कार्यालयले पनि सहयोग गर्यो, तपाईँको उहाँ राधिका दिदीलाई त्यहाँ दाह संस्कार गर्न पनि सहयोग गरिदियो। हामीसँग कुरा भएको थियो, तपाईँलाई यहाँसम्म पुर्यायो।
हजुर।
यहाँ अहिले मेयर साहबदेखि लिएर यहाँ पालिका जिल्ला प्रहरी कार्यालय तपाईँलाई यहाँ पुर्याएको छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। हामी पनि तपाईँलाई केही न केही सहयोग गर्नु होला दाइ। अब के गर्नु, यस्तै दैवको लीलान्त हो है दाइ।
हजुर।